नमस्कार, स्वागत छ यो पूर्वाञ्चल विशेष कार्यक्रममा। म प्रेम बानिया र यो स्थान हो पूर्वाञ्चलको एउटा सङ्गम स्थल चार आली, जहाँबाट पूर्वका धेरै जिल्लाहरूतर्फ जान सजिलो हुन्छ र प्रवेशद्वार पनि हो यो स्थान, यो चौबाटो। भौगोलिक विभाजन अनुसार नेपालको 5 विकास क्षेत्र मध्येको एक यो पूर्वाञ्चल विकास क्षेत्र नेपालको सबैभन्दा पूर्वमा अवस्थित। यसको पूर्वमा भारतको सिक्किम तथा पश्चिममा नेपालको मध्यमाञ्चल तथा उत्तरमा चीनको तिब्बत अनि दक्षिणमा भारतको बिहार पर्दछ। मुख्यालय धनकुटा हो पूर्वाञ्चलको। पूर्वाञ्चलमा 3वटा अञ्चल र 16वटा जिल्लाहरू छन्। यसपटक पूर्वका केही जिल्लाहरूको पर्यटकीय महत्व, सम्भावना र यथार्थ खिच्दै हामी पूर्वतिर लागेका थियौँ। मोरङ झापा हुँदै यात्रा पूर्वको पनि पल्ला छेउ अर्थात् ताप्लेजुङतर्फ अगाडि बढेको हो। र दर्शकहरू, न्युज 24 आइपुगेको छ मोरङ, सुनसरी र झापा जिल्लाको भ्रमणपछि इलाम प्रवेश गर्ने यो गेटमा र हामी इलाम प्रवेश गर्दैछौँ यसपछि र खिच्नेछौँ कि इलामको सौन्दर्य, इलामको सम्भावना, पूर्वाञ्चलको समग्र सम्भावना सँगसँगै इलामको बेग्लै पहिचान छ। त्यहाँ चियाको बेग्लै प्रसिद्धि छ, सँगसँगै अदुवा, अकबरे खोर्सानी र सँगसँगै अन्य हिसाबले पनि इलामको बेग्लै पहिचान छ नेपालमा। र पर्यटन प्रवर्धनका निम्ति इलामको महत्त्व अझै बढी छ देशका निम्ति, पूर्वाञ्चलका निम्ति। र अब हामी प्रवेश गर्नेछौँ यो गेट हुँदै इलामतर्फ र इलामको सम्भावना, सौन्दर्य र इलामको सकारात्मक समाचार लिएर प्रस्तुत हुनेछौँ। मेची अञ्चलका 4 जिल्ला मध्ये एक पूर्व पश्चिम राजमार्गको चार आलीबाट मेची राजमार्गमा 78 किलोमिटरको दूरी पार गरेपछि हामी इलाम सदरमुकाम पुग्यौँ। 1703 वर्ग किलोमिटर क्षेत्रफल रहेको इलाम एक सुन्दर भूमि हो नेपालको। सांस्कृतिक, प्राकृतिक, आर्थिक र शैक्षिक पक्षमा समृद्ध यो जिल्लालाई नेपाली विकिपेडियाले लेखेको छ पहाडकी रानी र नगदे बालीकी खानी। अत्यन्त सुन्दर चिया बगान र यसको नगदे बालीको महत्त्वले पनि इलामको गौरव अलग्गै छ यो नेपालमा र संसार माझमा। हामी पुगेको यो स्थान हो इलामको कन्याम। दर्शकहरू, पूर्वाञ्चल यात्राका क्रममा हामी आइपुगेका छौँ यति बेला इलामको कन्याममा। यो सुन्दर दृश्य इलामको कन्यामको चिया बगानको हो। पूर्वमा इलामको प्रख्याति चियामा छ र चिया पूर्वको एउटा परिचय पनि बनेको छ र सँगसँगै इलामको कन्याममा पर्यटकहरूको गन्तव्य पनि बन्ने गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकको उल्लेख्य उपस्थिति रहने गरेको इलामको कन्यामको यो सौन्दर्य देशको एउटा शान र पहिचान पनि हो। इलाम जिल्लालाई अलैँची, अदुवा, अर्थोडक्स चिया, अकबरे खुर्सानी, ओलन, अम्लिसो र आलुको उत्पादनले पनि एकसाथ चिनाएको छ। अनि यसमा थपिएको अर्को सुन्दर पक्ष हो अतिथि सत्कार। इलाम पाहुनालाई देवता सरह मान्दछ। अनि इलामको यो श्री अन्तु डाँडा, सूर्योदय र सूर्यास्तको सौन्दर्य श्री अन्तुले जति अरू कुन डाँडाले देला र भन्छन् यहाँका मानिसहरू। यस बाहेक पनि सन्दकपुर, छिन्तापु, नौकुना भएको माईपोखरी, टोड्के झरना आदिको आकर्षण अलग्गै छ इलाममा। सेतीदेवी, पञ्चकन्या, सिंहवाहिनी, सानो पाथिभरा, गजुरमुखी, सिद्धिथुम्का, माइबेनी, माङमालुङ आदि धार्मिक स्थलहरूमा जम्मा भएको विश्वास अतुलनीय छ। कारण पूर्वको र नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा इलाम चिनिँदै आएको छ। इलाम बजार, बिब्ल्याटे, फिक्कल, पशुपतिनगर, नयाँ बजार, मङ्गलबारे, देउराली, शुक्रबारे, तीनघरे इलामका मुख्य व्यापारिक केन्द्र हुन् र इलामको मुख्य पहिचान यहाँको नगदे बालीसँग गाँसिएको छ। यसपछि हामी लाग्यौं पाँचथरतर्फ। पाँचथर जिल्लाको सदरमुकाम फिदिमतर्फ र फिदिम पुग्नको लागि अब 50 किलोमिटरको दूरी यो कोसेढुङ्गाले देखाइरहेको छ। यो हो पाँचथर जिल्लाको सदरमुकाम फिदिम। यो बस्ती बनौटका हिसाबले सुन्दर मुकाम लाग्दछ। पान्थरू र थुमुबाट पान्थर अनि पाँचथर नामाङ्कित भनिने यो जिल्ला नेपाल एकीकरण पश्चात यहाँका चलिआएका धर्म, संस्कृति र रीतिरिवाजका बारेमा फेदेनमा चुमलुङ बसी सभाले तय गरेका निर्णय नेपाल सरकारमा पेश हुँदा तत्कालीन राजाले त्यसलाई स्वीकृति दिएपछि लिम्बुवान क्षेत्रको रीतिरिवाज सम्बन्धी कुरा मिलेको पान्थरू हुँदा यस क्षेत्रकै नाम पान्थरू रहेको हो भन्ने मत भेटिन्छ। 1241 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो जिल्लामा जोरसाल गढी, उत्तरे, फौदार पार्टी, नागिन आदि ऐतिहासिक स्थलहरू छन् र काबेली, तिम्बु पोखरी, गढी, थाक्ले मन्दिर, किराँतहरूको प्रसिद्ध लुब्रेकुटी मन्दिर, महागुरु फाल्गुनन्दको मन्दिर आदि धार्मिक स्थलहरू छन्। र यसको पहिचान नगदी बालीका रूपमा पनि अलग्गै छ र पूर्वको पाँचथरको सौन्दर्य महत्त्वपूर्ण छ। यसपछि हामी लाग्यौं ताप्लेजुङतर्फ। हामी आइपुगेका छौँ ताप्लेजुङ प्रवेशद्वारमा र यो ताप्लेजुङ जिल्लाको सदरमुकाम प्रवेशद्वार हो। हामी यो बाटो हुँदै मासतिर लाग्नेछौँ पाथिभरातर्फ। र यो ताप्लेजुङको सदरमुकाम ताप्ले नाम गरेका राजाले शासन जमाएका किल्ला भएकाले यस जिल्लाको नाम ताप्लेजुङ रहेको भनिन्छ। मेची अञ्चलको सबभन्दा ठूलो जिल्ला, 3648 वर्ग किलोमिटर क्षेत्रफल, विश्वकै तेस्रो अग्लो हिमाल 8598 मिटर उचाइको कञ्चनजङ्घा अवस्थित जिल्ला, जसको सौन्दर्य सुगन्ध फैलाउन सकिएको छैन। पाथिभरा देवीको मूल मन्दिर र मूल विश्वास बाँचेको जिल्ला, जहाँ हिन्दू र बौद्ध धर्ममार्गीहरू शक्ति प्राप्तिका लागि दर्शन गर्न जान्छन् र हामी पनि लाग्दैछौँ पाथिभरातर्फ। पूर्वाञ्चलकै प्रसिद्ध र छिमेकी देशहरूमा पनि ख्याति फैलिएको पाथिभराको दर्शन जीवनको अमूल्य अवसर हो भनी मान्दछन् मानिसहरू। यहाँसम्म पुग्न यातायातको व्यवस्था छैन र यसै कारण यो झन स्मरणीय छ। एकदमै धेरै हिउँ परेको छ ताप्लेजुङ जिल्ला, जसको प्रसिद्ध मन्दिर पाथिभरातर्फ लागिरहेका छौँ हामी। यो एकदमै परेको हुनाले एकदमै गाह्रो भइराखेको छ। हामी तपाईँलाई पनि देखाउँछौँ कि यो कठिनताका साथ हामी पाथिभरा मन्दिर पुगेर त्यहाँको प्रसिद्धि, त्यहाँको प्रख्याति सँगसँगै त्यहाँको सौन्दर्य र त्यहाँको दृश्य पनि हामी तपाईँ समक्ष प्रस्तुत गर्नेछौँ। हिन्दू एवं बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण धार्मिक स्थल वर्षभरि नै मेला लाग्छ। ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि 19.4 किलोमिटर पूर्वोत्तरतर्फ 3794 मिटर उचाइमा अवस्थित सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकाले देवीको नाम पाथिभरा देवी भनिएको मानिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायले पाथिभरालाई मुक्तुबोङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल, वोङको अर्थ बोट भन्ने जनाउँछ। अर्थात् पाथिभरालाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा, बोटको रूपमा मान्दछन् मानिसहरू। पाथिभराको मूल मन्दिर ताप्लेजुङको यही भए पनि पूर्व क्षेत्रका मानिसहरू पाथिभरालाई मूल विश्वासको रूपमा लिने भएकाले पूर्वको सङ्खुवा सभा, धनकुटा, तेह्रथुम र इलाम लगायतका जिल्लामा पनि सानो पाथिभराको नामबाट मन्दिरहरू स्थापित छन्, निर्मित छन् र मानिसहरू पाथिभरालाई आस्थाले, विश्वासले पुकार्दछन्। यसरी दर्शकहरू, पूर्वाञ्चलकै प्रसिद्ध र नेपालका देशभरका मानिसहरूको आस्थाको केन्द्र, विश्वासको केन्द्र पाथिभरा देवीको दर्शन गर्न हामी आइपुग्यौँ र हामी सँगसँगै देशैभरका धेरै मानिसहरूको ओहिरो पनि यहाँ लागेको हामीले देख्यौँ। यससँगै ताप्लेजुङको इज्जत यहाँको नगदे बालीमा पनि जोडिएको छ।
मूलत अलैँची यहाँको पहिचान हो। यसबाहेक पूर्वका अरू अहरू जस्तै ताप्लेजुङमा पनि नगदे बालीको उत्पादन महत्त्वपूर्ण छ। झापा जिल्लाको बिर्ता मोडदेखि 234 किलोमिटरको सडक मार्गबाट इलाम र पाँचथरको सदरमुकाम हुँदै यो ताप्लेजुङ जिल्लाको सदरमुकाम र त्यसपछि झण्डै 2 दिन हिँडेर पाथीभरा देवीको दर्शन गरेपछि हामी पूर्ववत फर्कियौं विराटनगरतर्फ। पूर्वाञ्चलको सम्भावना, पूर्वाञ्चलको सौन्दर्य र पूर्वाञ्चलको यथार्थ। पूर्वको सौन्दर्य साँच्चीकै माधुर्य छ, प्रशस्त सम्भावना छ पूर्वाञ्चलसँग। देशको पूर्वी भूगोल, जुन भूगोलको सौन्दर्य आजको कार्यक्रमको केन्द्रीय विषय। नेपालको पूर्वाञ्चल देशको समृद्धिको मूल आधार, मात्र यसको सदुपयोग हुन सकेको छैन जति सम्भावना छ। पूर्वाञ्चलको यो मानचित्रभित्रका 16वटा जिल्लाहरू हरेकले सम्भावनाका फरक फरक सबुत पेश गरिरहेका छन्। तेह्रथुम पूर्वका 17वटा थुम्काहरू मध्येबाट 13वटा थुम्कालाई समेटेर नामाकरण गरिएको तेह्रथुमले नेपालकै सबैभन्दा अग्लो 365 मिटर उचाइको ह्यात्रुङ झरना लिएर भनिरहेको छ, चिनेको खोइ, चिनाइएको खोइ। त्यहाँको प्रत्येक डाँडा सोल्माको चिया बगानले चिनारीको आधार खोजिरहेको छ। नेपालको गुराँसको राजधानी भनेर परिचित तेह्रथुममा नेपालमा पाइने 32 प्रजातिका गुराँस मध्ये तिनजुरे, मिल्के र जलजले क्षेत्रमा 28 प्रजातिका गुराँस फुल्दछन् र तिनले चिनारी खोजिरहेका छन्। चिन्दछ को, जहाँ अदुवा, चिया, दुध, अकबरे खुर्सानी, सुन्तला, कागती तथा औषधिजन्य बहुमूल्य जडीबुटी, अमृसो, अलैँची लगायतका नगदे बालीले देशमा बजार खोजिरहेको छ। नेपाली वीरताको खुकुरी बोकेर भनिरहेको छ भोजपुर, चिनेको खोइ। सांस्कृतिक वैभव लिएर भनिरहेको छ पहिचान कसले भुल्दैछ। सिद्धिचरण श्रेष्ठको मातृत्व सम्झेर त्यो दुध कोसी सुन कोसी सुसाइरहेको छ ओखलढुङ्गामा। खोटाङका बराहा पोखरी, हलेसी महादेव स्थान, मेरुङ डाँडा र सेल्मे डाँडा चिनारी खोजिरहेका छन्। उदयपुर महाभारत पर्वत श्रृङ्खलादेखि चुरे पर्वतमालासम्म फैलिएर पहाडी सौन्दर्य, पहिचान र सम्भावनाको नक्सा बोकिरहेको छ। प्राकृतिक र सांस्कृतिक सम्पत्ति, खनिज पदार्थ, वन जङ्गल र जलस्रोतले दिन कुरी बसेको छ। उदयपुर सिमेन्ट कारखाना सञ्चालन भइसकेको छ र अझै प्रशस्त खनिज लिएर दिन कुरिरहेको छ। करिब 5900 फिट उचाइमा रहेको रौताको पोखरी सम्भावनाको नारा सुनेर अवाक भएको छ। त्यस्तै ताप्ली पोखरी, झिल्के पोखरी, सुके पोखरी, थाना पोखरी, जोगीदहको पोखरीका सौन्दर्य कसले खिचेको छ? सिरहा सगरमाथा अञ्चलको सबभन्दा कम क्षेत्रफल र बढी जनघनत्व भएको जिल्ला भएर सहलेस फुलबारी र सहलेस गहबरले समय आउला भनी दिन कुरी बसेको छ। सप्तरी महाभारत पर्वत श्रृङ्खला, चार कोसे झाडी र सांस्कृतिक वैभव लिएर सम्पन्नता कुरी बसेको छ। धनकुटा भेडेटारको सौन्दर्य प्रवाह गरिरहेको छ। बेलायती युवराज चार्ल्सको भ्रमणपछि थप चर्चा पाएको भेडेटारले प्राकृतिक सौन्दर्य, जहाँ सैलुङको डाँडाले उद्घोष गरिरहेको छ। महाभारत पर्वत श्रृङ्खला, चारकोसे झाडी र तराईका उर्वर भागहरू लिएर सुनसरी नेपालको चार धाम मध्ये एक बरहा क्षेत्रमा गौरव गरिरहेको छ, विश्वास र आस्था फुलाइरहेको छ। त्यस्तै दन्तकाली, पिण्डेश्वर, बुढा सुब्बा, रामधुनी, विष्णु पादुका, चतरा धाम आदि धार्मिक पहिचानले ऊ विश्वासको धनी भएको छ। सप्तकोशी, कोकहा, सुनसरी, बुढी, सेउती आदि नदीहरूको जल प्रवाहमा सप्तरी गौरवान्वित छ। विराट राजाको दरबार रहेको मोरङ जिल्ला, जसको पहिचान व्यापार र कृषिसँग त छँदैछ, यसबाहेक पनि पूर्वको पहिचानमा एक उल्लेख्य जिल्ला, जहाँ राजा रानी पोखरी, जहाँ राजा धनपाल थान, सुनबर्खी पोखरी, बाघझोडा, हसेनी सिमसार, बेतौना सिमसारहरू छन्। झापाको केचना गाविसमा पर्ने केचना कवल नेपालको सबभन्दा होचो ठाउँ। यो स्थान समुद्री सतहबाट 58 मिटर मात्र उचाइमा छ। त्यस्तै झापामा अर्जुन धारा धाम, कोटीहोम, कन्काईमाई, कलवल गुडी, किचक बध आदि आदि परिचित छन्। सङ्खुवा सभाले मकालु प्रथम, मकालु द्वितीय, बरुनत्से, चामलाङ, हिमचुली, कुम्भकर्ण, मकालु वरुण राष्ट्रिय निकुञ्ज, लालीगुराँस संरक्षण क्षेत्र, अरुण उपत्यका, मिल्के डाँडाबाट गौरव गरिरहेछ पूर्वदेखि यो संसारमा। आज संसारको सबभन्दा अग्लो हिम चुचुरो लिएर सोलुखुम्बुको गौरव नेपालकै शिर जत्तिकै अग्लो अग्लो हुँदै गएको छ। संसारको सबभन्दा उचाइको देश नेपाल बनाएको छ। क्षेत्र जुन सोलुखुम्बु हो, सगरमाथा र यो हिमालयको देश। सोलुखुम्बु आफ्नो शिर निहुरिएको सहनै सक्दैन, देख्नै सक्दैन, सुन्नै सक्दैन।
पूर्वाञ्चलको पर्यटनको अवस्था हेर्दाखेरि खासै निराशाजनक त छैन, तर उपलब्धि पनि त्यस्तो ठुलो हामीले हासिल गर्न सकेको छैनौँ। किनभने मेन कुरा त प्रचार प्रसारको कमीले नै हो जस्तो लाग्छ हामीलाई। तर पूर्वाञ्चल अब धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले र प्राकृतिक हिसाबले सम्पन्न छ पूर्वाञ्चल, होइन? तैपनि अब के कसो, एक त अर्को त फेरि अब राजनीतिक अस्थिरताले पनि होला, विभिन्न कारण बन्द हडतालले गर्दा अहिले केही पर्यटकहरू कमी छ।
हाम्रा मुख्य गन्तव्यहरू के के हुन् पूर्वाञ्चलको?
अब हाम्रो पूर्वाञ्चलका मुख्य गन्तव्य भने धार्मिक हिसाबले हेर्ने हो भने हाम्रो बाह्र क्षेत्र, पाथिभरा, हलेसी, विभिन्न मठ मन्दिरहरू, पिण्डेश्वरी, सिद्धकाली, यी चाहिँ हाम्रा मेन धार्मिक पर्यटकीय स्थलहरू हुन्। यस्ता विभिन्न स्थलहरू पूर्वाञ्चलमा छन् जो मुख्य धार्मिक आस्थाको केन्द्रहरू हुन्। त्यस्तै हाम्रो अर्को प्राकृतिक हिसाबले तपाईँलाई हामी भारतीय पर्यटकको हिसाबले लिँदा पनि हामी चाहिँ विराटनगरमा अबको दिनमा जस्तै 40 डिग्रीको टेम्परेचरको गर्मी हुँदाखेरि हामी 1-1.5 घन्टाको ड्राइभमा हामी झन्डै झन्डै 8-9 डिग्रीको टेम्परेचरमा पुग्न सक्छौँ। त्यस्तो प्राकृतिक then, जो गिफ्ट अफ नेचर भन्ने त्यस्तो खालको चिजहरू चाहिँ हामीसँग पूर्वाञ्चलमा छ। अर्को के छ भने यो मोरङ जिल्लादेखि नै तपाईँलाई हेर्ने हो भने सांस्कृतिक हिसाबले हामी 100वटा आदिवासी जनजातिहरू जो बसेको ठाउँ यहाँ छ, यो मोरङ सुनसरी लगायत पूर्वाञ्चलमा। भनेपछि यी कुराहरूले गर्दा पनि हामी यी तिन चिजलाई नै हामीले पस्केर हेर्ने हो भने पक्कै पनि हामी धनी छौँ। हाम्रो क्षेत्रमा हामी तेस्रो मुलुकको पर्यटकहरूको त्यति आश पनि गर्दैनौँ, किन भने हाम्रो चाहिँ आन्तरिक पर्यटक र भारतीय पर्यटकलाई ज्यादा हामी विश्वास राख्छौँ र हाम्रो मेन यहाँको पर्यटकहरू पनि उनीहरू नै हुन्। यो कुरामा म तपाईँलाई के भन्न चाहन्छु भने आँकडाको रूपमा नेपाल सरकारले या पर्यटन बोर्डले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएका आँकडा मात्रै हुन्छ, अन्यथा देशभरि कहीँ पनि रेकर्ड राख्ने चलन छैन। र त्यस्तो हिसाबले गत वर्ष 2011 नेपाल पर्यटन वर्ष मनाइराख्दाखेरि 1,34,000को हाराहारीमा भारतीय पर्यटकहरू आए भन्ने एउटा रेकर्ड हो। त्यो मात्र राजधानी जो हामी काठमाडौँ एयरपोर्टबाट आएको हो। अब तपाईँको पूर्वको पशुपति नगर, काँकरभिट्टादेखि लिएर विराटनगरको भन्सारदेखि लिएर पश्चिमको गड्डा चौकीसम्म जति पनि पर्यटकहरू छिर्छन्, भारतीय पर्यटकहरू, उनीहरूको त कुनै आँकडा हुँदैन, कुनै रेकर्ड हुँदैन। भने त्यो पर्यटकहरू त लाखौँको हिसाबमा त आखिर कुनै न कुनै हिसाबले छिरिरहेकै छ। त्यस कारण हामीले पर्यटन बोर्ड, इभन हामी पनि नेपाल सरकारको, म पनि कुनै एउटा जिम्मेवारी हामीले पनि यो कुरा गर्दैछौँ कि प्रत्येक बोर्डरमा चाहिँ एउटा रेकर्ड, जस्तो भारतीय गाडीमा आउने भारतीय पर्यटकहरू जो पर्यटक भनेर आएको हुन्छ।
त्यस्तो मान्छेहरूको चाहिँ रेकर्ड राख्नुपर्छ भन्ने छ। तब यो कुरामा चाहिँ भारतीय पर्यटकहरू नेपालमा हाम्रो क्षेत्रमा धेरै छन्। अब हामीले जुन अहिले नारा नै लगाएका छौँ कि आर्थिक क्रान्ति अब नेपालमा चाहिँ पर्यटनबाटै हुन्छ भनेर, यो सम्भव पनि छ, यथार्थ पनि हो। किनभने देशका दुई ठुला ठुला देशहरू, विश्वकै ठुला ठुला देशहरूको चाहिँ पर्यटक हामीले यहाँ भित्र्याउन सक्यौँ भने पक्कै पनि हामी आर्थिक क्रान्ति हामी पर्यटकबाट ल्याउँछौँ। तर यसको लागि सबैले, इभेन सबै नेपाल सरकार, हामी पर्यटन व्यवसायीहरू, इभेन पत्रकार साथीहरू, जहाँ जहाँ जे जेबाट सकिन्छ आफ्नो तरिकाले यो पर्यटन क्षेत्रलाई चाहिँ राम्रो छ भनेर नकारात्मक कुराहरू नगरेर सकारात्मक कुराहरू मात्रै गऱ्यौँ भने राम्रो हुन्छ। किनभने हामीसँग प्रशस्ति, अघि पनि मैले भने प्रशस्ति सामानहरू छ, हामीले बनाउनु नपर्ने चिजहरू छन् जो प्रकृतिले हामीलाई दिएको चिजहरू छ। विभिन्न देशहरूमा तपाईँ गल्फ कन्ट्रीहरूतिर चाहिँ आर्टिफिसियल डेस्टिनेसनहरू बनाएर चाहिँ पर्यटकहरू तानिरहेको छ। लाखौँ रूपमा चाहिँ पर्यटक जहाँ चाहिँ अझ दुबईकै कुरा ल्याउँ, 100%, 20% जनसङ्ख्या, 80% बाहिरको मान्छेहरू गएर बसेको छ विभिन्न पर्यटकहरू। तर हाम्रो देशमा त्यस्तो बनाउनु पर्ने केही छैन। यो चिजहरूलाई प्रचार प्रसार गरौँ, बन्द हडताल नगरौँ, शान्ति सुरक्षा राम्रो गरौँ। सबै क्षेत्रले चाहिँ एकचोटि हामीले लाग्यौँ भने पक्कै पनि अब यो कुनै ठुलो लगानी गरेर मात्रै पनि पर्यटक हुँदैन, होइन? सानो लगानीबाट पनि पर्यटन व्यवसाय हुन्छ, ठुलो लगानी गरेर पनि पर्यटन व्यवसाय हुन्छ। त्यसकारण यो क्षेत्रमा सबैले सकारात्मक सोच राखौँ, पक्कै आर्थिक क्रान्ति हुन्छ।
यसरी पूर्वाञ्चल सम्भावनाको विशाल सत्य लिएर बसेको छ। यसलाई चिन्नेहरू, देख्नेहरू, बुझ्नेहरू आउलान् कि भनेर र बुझाउलान् कि, बुझिदेलान् कि, चिनाइदेलान् कि संसार माझ भनेर र सँगसँगै पूर्वाञ्चलबाट पोखिएको यो सौन्दर्यको, यो पर्यटनको, यो सम्भावनाको अथाह प्रवाहले देश नै समृद्ध बन्नेछ एक दिन भन्ने दिन पनि कुरिरहेको छ। पूर्व र पूर्वसँगै यो नेपाल, हामी नेपाली। र आजको कार्यक्रम यहीँ सकिन्छ। पूर्वाञ्चल ब्युरो र त्यसका टिभी जर्नलिस्ट मनोज भुजेललाई धन्यवाद अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।